आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, दर्शकवृन्द, मैले हाम्रो डाँगीबारी मण्डलीका एकजना बहिनीसँग यहाँहरूको सामुन्ने उपस्थिति भएको छु कि यो बहिनी चाहिँ लिलासिवाकोटी हुन्। यिनलाई चाहिँ पागलपनले धेरै वर्षसम्म सताइएको थियो। धामी ओझा बिजुवाहरू प्रशस्त लगाइए तापनि उनी निको भएकै थिएनन् र उहाँ बिरामी भएको अवस्थामा उहाँलाई के के भएको थियो उहाँ आफैले बताउनुहुन्छ। बहिनी, तपाईँलाई के के हुन्थ्यो त्यो बिरामी भएको बेलामा?
के के हुन्थ्यो अब थाहै हेर्दै पाउँदैन थियो।
यता हेरेर भन न। कहाँ पुगिन्थ्यो थाहै हुँदैन थियो। अनि तिमीलाई बाँधेर पनि राख्ने गर्थ्यो अरे हो? दागीहरू छन् बाँधेका, देखाउ त।
सधैँ।
त्यो सबै दागी हो?
हो।
यो बाँधेको कसले बाँधेर राखेका?
कसले बाँध्थ्यो, बुढो मान्छेले बाँधेका नि।
श्रीमानले अनि गाउँलेहरूले। अनि तिमीलाई चाहिँ के के हुन्थ्यो त्यतिखेर?
अब के हुन्थ्यो हुन्छ म थाहै पाउँदैन थिएँ।
थाहै पाइँदैन थियो। कहाँ कहाँ गइन्थ्यो, के के खाइन्थ्यो, के के भनिन्थ्यो थाहै हुँदैन थियो होइन? कोही कोही बेला चाहिँ थाहा हुन्थ्यो?
कोही कोही बेला मात्रै थाहा पाउँथेँ।
ए, अनि तिम्रो नानीहरू कतिजना छन्?
नानी छन् मेरो चार भाइ छोरा, दुईटी छोरी।
अनि प्रभु येशूमा जब तिमी आयौ, प्रार्थना भयो, त्यसपछि के भयो? पुरै निको हुनुभयो? एकदम पुरै। अब चाहिँ त्यस्तो हुँदैन?
हुँदैन।
अनि त्यसरी प्रभु येशूले तिमीलाई निको पारेकोमा खुसी छौ?
खुसी छु।
एकदम खुसी? अनि यस्तो बिरामीहरूलाई के भन्छौ त? तिमी जस्तो बिरामीहरू प्रभु येशूमा जानुहोस्, तपाईँहरू निको हुनुहुन्छ भन्न चाहनुहुन्छ कि? हो?
हो।
प्रभु येशूले निको पार्नु हुँदो रहेछ होइन?
हो।
आदरणीय दर्शकवृन्द, यो खुसी र आनन्दको कुरो हो। उहाँको उपचार कहीँ हुन सकेको छैन, थिएन। डाँगीबारी इलाका आसपास एउटा एकदमै प्रख्यात थिइन् यिनी। अनि उनी चाहिँ कराउँदै हिँड्ने, उफ्रँदै हिँड्ने, नाच्दै हिँड्ने गर्नुहुन्थ्यो, होस थिएन। र हामीले सुरु सुरुमा प्रार्थनामा भेट्दाखेरि पनि अनि प्रार्थना गर्दाखेरि लडिजाने, अनि बेहोस हुने, अनि बाडुली लागे जस्तो हुने विविध चरित्र थियो। तर जसै हामीले प्रार्थना गरिरह्यौँ र निकटमै चाँडै नै उहाँले चाहिँ चङ्गाइ पाउनुभयो र आज निरन्तर सङ्गति आइरहने काम भएको छ। उहाँ सधैँ सङ्गति आइरहनुहुन्छ होइन? उहाँ चाहिँ उहाँको गुरुआमा हुनुहुन्छ सविता ढकाल।
हजुर, आइरहनुहुन्छ, राम्रो छ अहिले उनलाई।
कहिले पनि बिराउँदैन होइन?
हजुर, कहिले बिराउँदैन, उसलाई राम्रो छ।
दशांशहरू पनि लिएर आउनुहुन्छ।
दशांश उसले काम गरेको परिश्रमको फल मुठी दानहरू उसले प्रभुमा इमान्दारिता देखाएकी छिन्।
सधैँ लिएर आउँथे, समयमा सङ्गति आउँछन्।
हजुर, सधैँभरि एकदमै ऊ सबैभन्दा अगाडि।
सबसेभन्दा पहिला अगाडि सङ्गतिमा आएर उनी चाहिँ सङ्गति गर्ने भएकी छिन्। प्रभुलाई महिमा पुगोस्। अनि कोही रोगी बिरामी हुन्छ, यस्तो समस्या हुने भने तपाईँहरूले हामीसँग सम्पर्क राख्न सक्नुहुनेछ र यहाँलाई हामी जसै हामी प्रार्थना गर्नेछौँ तपाईँले छुटकारा पाउनुहुनेछ। युट्युब च्यानलमा गएर तपाईँले डिबी सिलास राई सर्च गर्नुहोस्, त्यहाँ दुई लाइन आउँछ डिबी सिलास भन्ने, तल्लो लाइन चाहिँ थिच्नुहोस् अनि हाम्रो आउँछ। यसरी चङ्गाइ पाएको थुप्रै थुप्रै गवाईहरू त्यहाँ राखिएका छन् र तपाईँले यसमा सम्पर्क नम्बर पनि राखेका छैनौँ, तर मैले बताउन चाहन्छु, यदि इच्छुक हुनुभयो भने नम्बर पनि टिप्न सक्नुहुनेछ। 9806001535, 9806001535मा सम्पर्क गर्नुभयो भनेदेखि तपाईँहरूलाई हामी प्रार्थना गरिदिएर सहायता गर्न सक्नेछौँ। धन्यवाद। प्रभुले यहाँलाई आशिष दिएको हुन्। आमेन।